मेरो छोरा मरेको चाहिँ 20-21 वर्ष भयो, यिनी कपडा त अझ नि रहेछन्। मैले आजदेखि पनि हिजो अस्ति मैले भेटाएछन् सर।
अझै राख्नु भएको छ है?
हजुर छ।
बुवा पानी खानुहुन्छ?
बस।
दुध चाहिँ छ नि, दुध पानी खानुहुन्छ भने पानी खानुभयो नि।
मैले तताएको पानी खान्छु सर, लाग्छ तिर्खा लाग्छ नानी भने खान्छु।
ए ए ठिक छ।
हजुर।
अब यो भावनात्मक कुरा हो। अब तपाईँले सन्तान आफ्नो काखको मान्छे गुमाउनु भएको छ।
हजुर।
यो गुमाउने मानिसलाई मात्रै दुख्छ र थाहा हुन्छ कति चोट परेको छ भनेर। अब हामी बाहिरको मान्छेलाई, धेरै मान्छेलाई यो महसुस मात्रै गर्ने हो।
हजुर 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 सर, हजुर सर,
यो पीडा दुखेकोमा हामीले मलम पट्टी लगाउने ठाउँ पनि हुँदैन, सक्दैनौँ पनि। तर तपाईँको छोराको यस्तो त्याग बलिदानले, तपाईँ जस्तो हजारौँ छोराहरूको बलिदानले यो देशमा परिवर्तन आएको हो।
हजुर सर,
यो नयाँ नेपाल बनेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको हो। यो कुरामा हामी सबैजनाले गर्व गरौँ र तपाईँलाई म सम्मान गर्न चाहन्छु।
हजुर सर,
अब बुवालाई एउटा ढोको छ, त्यो ढोका कुनै बेला पुरा होस् भन्ने पनि कामना गर्न चाहन्छु।
हजुर सर, हजुर सर।
समय भयो भने त्यो पुरा पनि होला। अब कति सालमा उहाँ भूमिगत हुनुभएको थियो, याद गर्नुभएको छ?
त्यो भूमिगत भएको चाहिँ 1460 यो 52 सालको पछि हो क्या सर,
हजुर, ठ्याक्कै कति साल भन्ने त थाहा भएन नि।
52 10 11 भने 48 सालतिर हो क्या, लडाइँ अझै भएको थिएन क्या हो।
48 भन्नाले 58।
48 होइन, 52देखि हाम्रो लडाइँ सुरु भएको हो।
ए
52देखि लडाइँ सुरु भइसकेपछि त्यो लडाइँको अघि अघि कता गए जस्तो मान्छे खासै याद रहेन सर।
ए पार्टी चाहिँ पहिल्यैदेखि लाग्नु भएको रहेछ पार्टीमा नि।
हजुर, पहिलेदेखि लाग्थ्यो, पहिलेदेखि लाग्यो सानो।
तपाईँले जानकारी दिनुभएको थियो बुवा म जनयुद्धमा लागेँ।
त्यो अब खै उतिखेर हामी बडोहरू यस्तै हो सर, भइगयो त्यस्तो हल्ला सुन्नुहुन्न। अब मान्छेले जो जो जे जे मलाई त कस्तो लाग्थ्यो भने अब त्यत्रो सरकारको अब व्यवस्थित ढङ्गसँग रहेकोलाई हामीले कहाँ सोरे जित्ने। त्यो भरुवा बन्दुक लिएर यतै हाम्रो यहाँ जेठान, मेरो साको जेठान हुन्छ यहाँ गजल सर, उहाँको फुपूको छोरा म माइलो हुने।
हजुर हजुर।
अनि यहाँ जेठानहरूले पनि लाटा मास अरे के हो यस भनेर त लाटीले यस्तो खानुहुन्थ्यो। ओहो कहाँ होला जेठान, त्यो त सकिएन। म आफ्नो विचारमा के सर, उहाँलाई भन्ने भने त उहाँ मान्छे रिसाउनु थियो हेर्नुहोस्, के के भन्नुहुन्थ्यो। म आफ्नै हिसाबमा त्यो मर्ने छोरो चाहिँ सानो सानो थियो, अनि त्यो भन्नुहुन्थ्यो। मैले त्यो त सकिएन होला जेठान भनिकन भन्ने मन थियो हेर्नुहोस्। उहाँहरू हिँड्दा बरुवा बन्दुक ल्याउनुहुन्थ्यो कि त्यो हिँड्दा हिँड्दा सिला भन्ने रहेछ, त्यसलाई खोलेर त्यो भित्रको लट्ठा लाएर फाल्ने, फेरि त्यो बार चेन्ज गर्ने, त्यो मेरो घरमा गर्नुहुन्थ्यो। साँझ साँझ एकछिन आएर त्यहाँ रहन त उहाँलाई मिलेन गइहाल्नुहुन्थ्यो। अनि त्यस्तो थियो सर। त्यसपछि त्यो बच्चा चाहिँ अलिक ठुलो भयो, ठुलो भइसकेपछि अब
त्यो कति बेलाको समय थियो, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यो बच्चा त्यतिखेर त त्यो एउटा 5-6 वर्ष जति पनि थिएन थियो हजुर, त्यो थियो।
हजुर, 5-6 वर्षको।
त्यो गएको त पछि 12-14 वर्ष थियो त्यो जाने बेलामा, जाने बेलामा त्यो अवस्थाको त्यो थियो।
ए जाने बेला। ए अलिअलि पढाउनु पनि भएको थियो?
स्कुलमा थियो, त्यो स्कुलमा थियो।
ए
अब स्थितिले गर्दाखेरि अब हामी जस्तै अब पहिला बुढापाखाहरू पैसा लागेर डम्फुमाल बजाउने तनिर बस्यौँ भने अब उतिखेरको चलन त्यही थियो, भान्सा सान्सा गर्ने।
हजुर हजुर।
अब हामी घरमा बिजी भने अब के अब कार्यक्रमहरू के के भयो भने त्यो बाबुलाई नै पठाउँथेँ मैले।
हजुर।
त्यसपछि चाहिँ बाबु उतै उतै लागेको पछि मैले भने कि अब अलिकति हाम्रो अब नढाँटेर भन्नु पर्यो घरमा पनि मैले अहिले हप्काएँ क्या, हेर्नुहोस् किन गइस् त्यहाँ के हो भन्नु नै, म त यो के हो भनेपछि म निस्केँ, म घरमा आउने छैन।
हजुर हजुर।
अनि भनिकन गयो भने मैले त्यो आफ्नो सुझावमा के हो भने स्कुल पढ्ने बरु चाहिँ ठिकै हुन्थ्यो, त्यस्तोमा नलागेको हुन्थ्यो बाबु भनेको भन्ने।
नगए हुन्थ्यो मर्ने ठाउँमा भन्ने तपाईँलाई पर्यो।
स्कुल पढे हुन्थ्यो भन्ने लाग्यो।
हजुर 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 हजुर। अनि उसले के भन्थ्यो भने होइन एउटा चाहिँ अब साथीहरू सबै लागेछन् भने त उमेर पनि छैन भन्ने, उमेर त भइहाल्छ नि त हिँड्दा हिँड्दा। अब यसो उसको विचारले जिताइहाल्यो।
हजुर हजुर।
अनि त्यो गइसकेपछि मैले अब कहाँ जाउँ खोज्ने हेर्नु, ठिक छ भने एक दिन बोलाएँ, यहाँ भरे त्यो पैसा शहीद हुनु तल, उहाँ भरेसँग गएँ त्यहाँबाट के हो त अब घरमा आउँदै आउनुहोस् बाबु भने त होइन म आउँदैन, तपाईँको चाहिँ मलाई केही पनि चाहिएन भन्नुहुन्छ भने म जो खान्छु जे गर्छु मर्छु बाँच्छु म हिँडेँ सामान्य हजुर त्यो भनेर अब हिँडिहाल्यो सर।
भन्नुभयो कि हिँड्यो।
हिँडिसकेपछि मैले ठिक छ त हो, अब त्यो भन्छस् भने ठिकै छ भन्यो भने त्यसपछि पनि फेरि आन्त हेर्नुहोस्, त्यो अघि नै मैले कुरा भनेको छ, कहिले तरकारी जे जे आन्थ्यो। लास्टमा त्यहाँ जानको दिनमा पछि पछि के हुन्थ्यो, खानालाई आउँथे, बस्नेलाई अब कहाँ हो कहाँ हामीलाई थाहा हुने थियो सर, कहाँ सुत्ने के अरे।
यहाँ फेरि सुरक्षाको हिसाबले गाह्रो हुन्थ्यो।
हजुर सर, हजुर सर, खानेभरिलाई उता कता साथीहरू कहाँ कहाँ बस्छ भने भित्र खाने, त्यहाँदेखि हिँड्ने गरेर त्यो सुत्नेलाई कहाँ हो कहाँ हामीलाई थाहा हुने थियो। लास्टमा त्यहाँ आउँदाखेरि बुवा हामीहरू बेनीको लडाइँमा जाँदैछौँ, केही दिनपछि अब हामी फर्किन्छौँ हमला भन्ने कुरा गरे सर उसले। हुन्छ बाबु भनेको भने अब मैले अरू के भन्ने र सर, तिनीहरू राति खाना खाएर हिँडेको हुन्, हाम्रो लास्ट भोज नै त्यति नै भयो सर। त्यो लडाइँ त कति दिनपछि भएको त्यो त हिँडी हिँडेर उतिखेर माथि कहाँ कहाँ भएर जानुभयो उहाँहरू। त्यो भयो सर। त्यो खबर सुने त अलि दिनपछि पो, धेरै दिनसम्म त मलाई भन्ने भन्दिनँ अनि।
अब अलिकति यहीँनिर कुराकानी गरौँ।
हजुर
उहाँको कस्तो स्वभाव थियो, पढ्ने बेलामा कति चासो गर्नुहुन्थ्यो, अनि जनयुद्धमा कसरी प्रभावित हुनुभएको रहेछ?
त्यो अब पढ्ने बेलामा पनि खासै त्यो पछि त थिइनँ सर, हाम्रो स्कुल नजिकै छ, मैले बच्चैदेखि त्यहाँ पढाएँ सर।
हजुर हजुर।
त्यसपछि चाहिँ अब त्यता जाने बेलामा उसको स्वभाव चाहिँ जस्तै पार्टीमै लाग्ने, पार्टीमै हिँड्ने, अब तपाईँले नमाने तापनि म आफ्नो विचार चाहिँ पार्टीमै छ, तपाईँको बरु दिन्न भन्नुहुन्छ भोलि पर्सि मलाई केही चाहिएन त्यो भन्ने भयो भने आजकल सिङ्गो थियो भने त मैले दिनु पनि पर्थ्यो हेर्नु सर, जो छैन त सर, होला नहोला अनि कम ज्यादा म दिन्थेँ सर।
हो।
म त्यस्तो यस्तो उस्तो भन्ने मेरो त्यो किनभने छोरा जस्तो कि 20-21 वर्षमा रुन्छु भने त त्यसले चाहिँ अब मेरो एक टुक्रा चिजबाजी दिन मैले त्यही त हाम्रो गाउँघरमा सर, अरू पैसा हुन्न, अनि त्यो दिन नदिने थिएन, मैले दिन्थेँ। तर त्यहाँ गएर त्यो सहिद हुँदाखेरि त्यसको कपडा अझ मैले राखेको सर त्यहाँ, त्यहाँ सिरुवाल, हजुर सिरुवाल, त्यो ड्रेस त त्यो आएन सर, त्यसको झोला लिने, झोला लिनेमा त्यसमा ड्रेस छैन सर त्यहाँ, यस्तै यस्तै हजुर यस्तै त्यो के अरे त्यो चुस्ती अनि बन्ने मे है जस्तो त्यहाँ खोलेर लिएमा अझ पनि कपडा त्यहाँ छ।
शहीद हुनुभयो त्यो ड्रेस। हजुर हजुर। ए
ओहो यता मेरो छोरा मरेछ 20-21 वर्ष भयो, यिनी कपडा त अझ नि रहेछन्, मैले आजदेखि पनि हिजो अस्ति मैले भेटाएको छु सर।
अझै राख्नु भएको छ है।
हजुर छ त्यहाँसम्म हजुर, त्यस्तो छ सर।
त्यो छोराप्रतिको तीव्र माया हो, त्यो मायालाई हामीले एकदम सम्मान गर्न चाहन्छ। यस्तो बुवाहरू हुनुपर्छ।
हजुर हजुर
अब बुवा अलिकति उहाँको बारेमा अलिकति कुरा गर्दाखेरि लडाइँमा जाने बेलामा उहाँले केही भन्नुभयो होला नि, जस्तै अब कोही लडाइँमा जाने बेलामा हामी शहीद भयौँ भने नरुनु होला भनेर भन्छन्, कोही हामी देशको निम्ति मर्न जाँदैछौँ, लड्न जाँदैछौँ भनेर भन्छन्, त्यस्तो केही भन्नुभएको थियो उहाँले?
त्यो एउटा अब मलाई पनि त्यहाँ खासै यो यस्तो हुन्छ भन्ने मलाई पनि लागेन सर। अब उसको पनि विचार होस् आएन होला, बुवा हामी चाहिँ भोलि मर्न सक्छौँ, यो हुन सक्छौँ, तिनी कुरा गरेन। अब एक त क्या थियो उतिखेर अब धेरै बस्न नहुने, चाटचुट अब खाना मात्र खायो स्वात्यो।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यो लडाइँमा त्यहाँ चाहिँ 18 वर्ष,
18 वर्षमै शहीद हुनुभयो।
18 वर्ष